पवित्र तीर्थस्थल एवं धार्मिक गन्तव्य समेत रहेको जगदुल्ला ताल जाजरकोटबाट समेत स्थानीयवासीहरू जाने गरेका छन्। साउन पूर्णिमाका दिन यहाँ तीर्थ भर्न डोल्पा जिल्लाका मात्र नभई विभिन्न जिल्लाका तीर्थालुहरू आउँछन्। गाचेन मेरी रालवा हिमालको काखैमा अवस्थित यस पवित्र तालबाट बगेको जगदुल्ला नदीले कैयौँ भूभागहरू सञ्चित गरेको छ। यही तालमा आश्रित छन् कैयौँ जगदुल्लावासी।
डोल्पाको जगदुल्ला गाउँपालिका वडा नम्बर 1 हुरीकोटमा पर्दछ। यो समुद्र सतहदेखि 4700 मिटरको उचाइमा पर्दछ भने यो ठाउँ भनेको एउटा एकदम पवित्र पवित्र धार्मिक स्थलको रूपमा चिनिएको छ हैन। जुन यो ठाउँमा छ नि जगदुल्ला तालको नजिकै एउटा गाङछेन मेरी राल्बा भन्ने हिमाल छ, जुन त्यो हिमाल हेर्दा मानसरोवर कैलाश जस्तै छ र यो ठाउँमा 9,09,000 देवी देवताहरूको एकदम पवित्र वासस्थान रहेको ठाउँ हो। जुन यो ठाउँमा कयौं जिल्लाहरूबाट धार्मिक तीर्थयात्राहरूबाट आउने गर्दछन् हैन, जसले गर्दा मानसरोवर र जगदुल्ला ताल एउटै समान रूपले हुन् भनेर 13औं शताब्दीमा भएको टिबेटन ग्रन्थमा पनि उल्लेख गरिएको छ।
यो सेरोफेरोका कैयौँ गुफामा विद्वान लामा गुरुहरूले ध्यान तपस्या गरेका थिए। मानसरोवर कैलाश र जगदुल्ला ताललाई समान रूपले लिने जनविश्वास अझै छ। त्यसैले यही ताल हुँदै माथि लाग्ने बाटोलाई स्वर्ग जाने बाटोका रूपमा विश्वास यहाँका स्थानीयवासीले लिने गरेका छन्। डोल्पामा लुकेर रहेका कैयौँ यस्ता पर्यटकीय गन्तव्यहरूको खोज, अध्ययन र प्रचार प्रसार गर्न सकिए दुर्गम डोल्पा जिल्लाले कोल्टे फेर्नेमा कुनै दुईमत छैन। पर्यटकलाई तालसम्म पुग्नका लागि पदयात्राको गर्न त्यति सजिलो छैन। यहाँका युवाहरूले तालको बारेमा प्रचार प्रसार गरेर संसारले चिन्ने बनाउन आग्रह गर्दै आएका छन्।
तालको पर्यटन विकासको लागि जति समस्या भए तापनि त्यसको सम्भावनाहरू पनि धेरै छन्। जगदुल्ला तालको पहिलो समस्या भनेको एउटा प्रचार प्रसारको कमी भएको छ। अर्को हुरीकोट गाउँदेखि जेरो पोइन्टदेखि जाँदा स्टार्ट गर्दाखेरि हुरीकोट गाउँदेखि सुरु गर्ने ठाउँदेखि 2 दिन पैदल यात्रा गरेर जगदुल्ला ताल पुग्नुपर्छ। त्यस यात्राको क्रममा बीचमा कुनै पनि ठाउँमा प्रतीक्षालय नहुँदाखेरि, बसोबास गर्ने कुनै पनि ठाउँ नहुँदाखेरि त्यसको एकदम असर परेको छ पर्यटकलाई।
बीचको खोलाहरूमा लगाएको काठको लाप्का तार्दै तालसम्म पुगिन्छ। जगदुल्ला ताल मात्र होइन, यहाँ प्रेम ताल पनि छ। जगदुल्ला ताल र सेरोफेरो कुनै समय विश्व पर्यटन बजारमा नामी गन्तव्य बन्नेमा कुनै दुईमत नरहेको सर्वसाधारणहरू बताउँछन्। यसको लागि गाउँपालिकाले पनि पूर्वाधार निर्माण र प्रचार प्रसारमा कटिबद्ध भएर लाग्दै आएको छ।
यो जगदुला नामाकरण चाहिँ यो जगदुला तालको नामबाट चाहिँ यो गाउँपालिकाको नाम नामाकरण भएको। यो तालको महत्त्व र यसको चाहिँ के अरे महत्त्वबारे चाहिँ थोरै छोटकरीमा जानकारी गराउन चाहन्छु। यो ताल धेरै ऐतिहासिक बोकेको ताल हो र यहाँ बौद्ध हिन्दू सबैको चाहिँ धर्मावलम्बीहरूको तीर्थस्थलको रूपमा चाहिँ प्रख्यात छ र सँगसँगै यो पर्यटकीय क्षेत्रको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र यसको आसपासमा थुप्रै हिमालहरू, हिम श्रृङ्खला र यो सँगै जोडिएको एउटा प्रेम ताल पनि छ। त्यसैले यहाँ चाहिँ यो स्थानहरूमा महत्त्वपूर्ण जडीबुटी यार्चादेखि सम्पूर्ण चिजहरू पाइने र धार्मिक गन्तव्यको रूपमा मात्र नभएर एउटा किंवदन्तीमा के छ भने त्यो भित्र ठुल्ठुला एउटा धार्मिक शक्तिको हिसाबले हिजो पशुवस्तु पाल्नको लागि अन्य वस्तुहरू पनि त्यहाँ के अरे त्यो जुन क्षति नहुनको लागि बाघ भालु तिनीहरू कुनै सङ्कट नपर्ने खालको एउटा इतिहास छ।
डोल्पाको माथिल्लो भागमा अन्य दर्जनौं तालहरू समेत पत्ता लागेका छन्। आवश्यक प्रचार प्रसारका साथै जान र आउन समस्या भएका कारण प्रचार हुन सकेको छैन। यस क्षेत्रको प्रचार प्रसार र पर्यटन पूर्वाधारमा लगानी गर्ने हो भने समृद्ध कर्णालीको नारा साकार हुने निश्चित छ।